सहजै भन्न सकिन्छ, म झोले हुँ भन्न कसैलाई त्यति सजिलो छैन। तर अध्यक्ष, उपाध्यक्ष, महासचिव सहितका पदाधिकारीहरू र केन्द्रीय नेताहरूले नै म झोले हो भनेपछि अन्य तहका नेता कार्यकर्तालाई पनि म झोले हो भन्न करै लाग्यो। त्यसमाथि प्रधानमन्त्रीको सचिवालयदेखि पार्टीको मुख्यालयसम्मको निर्देशन अवज्ञा गर्न मुस्किल पर्ने नै भयो। कतिपयले त मन नलागी नलागी आफूलाई झोले भने। केन्द्रका नेताहरूले बनाएको फर्म्याटमा नै पोस्टर बनाए र सामाजिक सञ्जालमा पोस्ट गरे। सार्वजनिक समारोहमा त्यसैको प्रतिरक्षामा अभिव्यक्ति दिए। तर एमालेकै केही नेताहरूले झोले अभियानको अवज्ञा गरेका छन्। त्यसको विरोधमा विचार सार्वजनिक गरिरहेका छन्। कसैले म झोले होइन, पार्टीको वफादार कार्यकर्ता हुँ भनेका छन्। कसैले म विचार बोक्ने र विचारलाई व्यवहारमा बदल्न सिकाउने अभियन्ता हुँ, झोले होइन भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। एमालेका अधिकांश केन्द्रीय पदाधिकारीहरूले म झोले हो भन्ने पोस्टर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दा उपाध्यक्ष युवराज गेवालीले भने यससँग सम्बन्धित कुनै स्टेटस वा फोटो पोस्ट गरेका छैनन्। अनुमान लगाउन सकिन्छ गेवाली यो अभियानसँग खुसी देखिँदैनन्। अर्का उपाध्यक्ष रामबहादुर थापा त सामाजिक सञ्जालमा सक्रिय नै छैनन्। सामाजिक सञ्जालमा निकै सक्रिय नेतामध्ये पर्छन् पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा। कुनै बेला ओलीका निकै निकट र विश्वासपात्र। उनी पनि यो अभियानमा सहभागी देखिँदैनन्। उनले झोले अभियानको आलोचना गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, ज्यामितिमा अथवा ज्योमेट्रीमा स्वयंसिद्ध तथ्य हुन्छन्, त्यसलाई प्रमाणित गर्नु पर्दैन। जस्तो कि दुई बिन्दुलाई सरल रेखाबाट मात्र जोड्न सकिन्छ, त्रिभुजका आन्तरिक कोणको योगफल 180 डिग्री हुन्छ। राजनीतिमा पनि त्यही हो। अर्थात् म एमालेको कार्यकर्ता हुँ, त्यहाँ मेरो विश्वासको मात्रै होइन, समाज नै बदल्ने क्रान्तिकारी सिद्धान्त छ। नेता बास्कोटाले घुमाउरो पारामा म झोले होइन, म कार्यकर्ता हुँ, मसँग सिद्धान्त छ, मसँग विश्वास छ भनेर नेतृत्वको आलोचना गरेका हुन् भनेर बुझ्न गाह्रो पर्दैन। एमालेका थुप्रै नेता कार्यकर्ता झोले अभियानसँग असन्तुष्ट देखिन्छन्। उनीहरूले रुचाएको देखिँदैन। यहाँ त मैले केही उदाहरण मात्र राखेको हुँ। ओलीका समर्थक झोले अभियानमा सहभागी हुँदा आलोचकहरूले भने झोले शब्दको अर्थ, परिभाषा र व्यङ्ग्यसहितका सामग्री सामाजिक सञ्जालभरि राखेका छन्। कतिपयले एआईको प्रयोग गरेर अडियो भिडियो सामग्री पनि पोस्ट गरेका छन्।
झोले भनेर कसलाई भनिन्छ, किन भनिन्छ, अनि यो झोलेको परिभाषासहित मलाई बताइदिनुहोस् न।
च्याट जिपिटीसँग नेपाली भाषामा संवाद गरिएको अडियो रेकर्ड गरी ओलीसहित एमालेका नेताहरूको पोस्टर राखेर बनाइएका भिडियोहरू पनि अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सकिन्छ।
हुन्छ। झोले भन्नाले नेपाली राजनीतिक सन्दर्भमा प्रायः चाकरीबाज, अत्याधिक चाप्लुसी गर्ने वा कुनै नेताको आँखामा पर्न खोज्ने व्यक्तिलाई जनाउँछ।